सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। सन्चै हुनुहुन्छ होला? म पनि एकदम आराम कुशलै ठिकै छु होइन। मैले चाहिँ आज बिहान बिहानैदेखि भ्लग गरिरहेको छु होइन। किन भन्दाखेरि चाहिँ म चाहिँ अब के भनौँ, दुःख भनौँ कि सुख भनौँ है होइन, अब रमाइलो भनौँ कि होइन, अब खुसी भनौँ कि दुःख मानौँ होइन, के भन्नु यस्तै हो। मेरो चाहिँ फाइनली भिसा लागिसकेको छ होइन। म चाहिँ बाहिरको प्रोसेसमा गइरहेको थिएँ नि त, अनि त्यही भएर अब म घरमै बसिरहेको थिएँ, भिडियोहरू पनि आइरहेको थिएन। अनि अब आज चाहिँ म फाइनली काठमाडौँ हिँड्न लागेको गाइज। सबै कुराहरू भइसकेको छ। अब आज चाहिँ म काठमाडौँ जान्छु र कहिलेको फ्लाइट के कुन कन्ट्री जान लागेको त्यो चाहिँ म तपाईँहरूलाई पछि भन्नेछु होइन। अनि त्यहाँबाट ओके गाइज सबैजना, म चाहिँ अब घरदेखि निस्किन लागेको होइन। अनि त्यहाँबाट यहाँनिर चाहिँ मेरो ब्यागहरू छ, यहाँनिर चाहिँ मलाई भतिजीले बिर्तामोडसम्म छोडिदिन्छन्। म त्यहाँबाट चाहिँ गाडी चढ्छु। गाडी काँकरभिट्टाबाट हिँड्नु अरे। अब त्यहाँबाट सबै उयो गरेर चाहिँ ल ल रिना स्नेहा ल राम्रोसँग बस्नु होइन। ल आमा ल।
राम्ररी जानु, सीताको होस्, शत्रु नलागोस्।
ल सक्षम, म चाहिँ गएको हो है, म चाहिँ गएको, बाई बाई। ल बाई बाई भनिदिनु मलाई, बाई बाई भनिदिनु, बाई बाई भनिदिनु। खै त भनेको अनि ल रोको हो कि क्या हो? ल म भोलि पछि चाहिँ तिमीलाई धेरै चक्लेट लिएर आउँछु ल। ल ल गएको है, राम्रोसँग बस्छ है। ल। ल।
आउँछ होला हौ।
ओके। ल आमा गएँ, बाई बाई।
सानो रेलै चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झेर मुगलान हेर जाँदैछु, सानो रेलै चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झे।
ओके गाइस, चाहिँ अब यहाँ मलाई छोडेर अब उताबाट गाडी आउँदैछ, अनि त्यहाँबाट मलाई गाडी चलाइराखेर घरतिर फर्किन्छ। म चाहिँ उता जान्छु है।
अजित र म यहाँ गाडीबाट छुटेर ऊ गयो। अनि त्यहाँबाट त्यहाँ एकजना मान्छेलाई पर्खिनु पर्ने भएर एकछिन बसेको। त्यहाँ एकछिन परतिर त पुरै बाइकले एकजना पैदल यात्रीलाई हानिदिएर खुट्टा सुट्टा भाँचिदिएर चाहिँ कुदेको कुदै सबै भेला भएर सबैले उठाएर लगेर चाहिँ अटोलाई हाले। एकजना पण्डित रहेछन्, यो पण्डितलाई चाहिँ बिहान बिहानै दशा पण्डितलाई लागेको हो कि पैदल यात्रीलाई हो, बिजोग बनाइहाल्यो। खुट्टै पुरै बडाङ्गै हानिदिएको नि हो, राइट खुट्टा। त्यस्तो भयो। सबैजना सेफ हुनु होला, दसैँको बेला एक्सिडेन्ट एकदम धेरै हुन्छ। त्यही हो गाइस सबैजनाले। अब म चाहिँ यहाँबाट लाग्छु, बाई। त्यहाँबाट म चाहिँ गाडी चढिसकेको छु गाइज, गाडी हिँडिसकेको छ होइन।
अब हेरौँ कहाँसम्म पुगिँदो रहेछ, बाटोको यात्रा कस्तो हुँदो रहेछ होइन, त्यो म सबै तपाईँहरूलाई देखाउने छु। म चाहिँ गाडी चढिसकेँ। मान्छेहरू 4-5 जना मात्रै थियो काठमाडौँ जाने, त्यस्तो धेरै थिएन, एकदम खुल्ला थियो। अनि म चाहिँ अब हिँडिसकेको छु गाइज, भिडियो हेर्दै गर्नु होला अब कहाँ पुगिन्छ होइन, कस्तो हुन्छ। अनि बाटो चाहिँ एकदम गाह्रो छ भनेको थियो, के कसो हुनेछ।
म चाहिँ अहिले भनेको कोसी आइपुग्नु लागेँ। बिहान हिँडेको भन्दा चाहिँ अलिकति लेट भयो क्या, अलिकति मान्छे पर्खिनु पर्ने भयो, त्यसले गर्दाखेरि अलिक ढिलो भयो। ठिकै छ, सरर जाँदैछु। अब खाना कहाँनिर खाने हो होइन, अनि त्यस्तै छ, राम्रो छ। सहजै पाराले जाँदैछु गाइज होइन। कोसी आउन लाग्यो है, अनि ठ्याक्कै कोसीमा पहिलाको जस्तो छैन रहेछ, पानी धेरै घटिसकेछ अहिले चाहिँ।
पानी हेर्नु न, हेर्नु न कति
हो त। यहाँनिर अब अगाडिको गाडी पनि रोकिरहेको छ क्या। अब यो यहाँ के गर्नुपर्छ होइन, पहिलाको जस्तो छैन रहेछ क्या, धेरै घटिसकेछ अब चाहिँ।
ओके गाइज, कोसी कटिसकेको छ। अब चाहिँ म एकैचोटि अब कहाँ गएर भिडियो बनाउँछु होइन। अब चाहिँ म सुत्नु पऱ्यो, राति पनि राम्रो सुतेको छैन भन्दा पनि निन्द्रै लागेन, कता हिँड्ने के भनेर मनमा अरे कुराहरू खेलेर राम्रो उयो लागेन क्या, म सधैँको जस्तो उयो भएन। अब म चाहिँ कोसी कटिसक्यो, अब सुत्छु गाइज। अब भिडियो हेर्दै गर्नु होला होइन, अनि त्यहाँबाट तपाईँहरूलाई म
बाटो मेरो हेरी बाँचे भने आउनेछु, भेट्न छुट्टीमा फेरि सानो तिमीलाई भनेर मोगलान हेर जाँदैछु, सानो रेलै चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झेर।
जाममा पर्यो, फाइनली जाम भएको ठाउँमा आइपुग्यो।
थानकोटतिरै हो क्या जाम
यति धेरै जाम छ कि अब के भन्नु।
रोड जाम।
हिजो हिँडेको मान्छेहरू अहिलेसम्म पुगेको छैन अरे काठमाडौँ। अब यहाँ हामी यो खै के भन्छ हौ ठाउँ पनि थाहा छैन, यहाँ आइपुगेको छौँ। अब कतिखेर हो गाइस थाहा छैन, के भन्ने आश छ भोलि बिहानतिर चाहिँ पुगेन भने पनि अब बेलुकातिर पुग्यो भने पनि। उँभोबाट आउने गाडीहरू, हिजो हिँडेको गाडीहरू गाइस हेरौँ न, हिजो हिँडेको गाडीहरू। गाह्रो छ, उडेर जान सकिएन, उडेर जान सकिएन, गुडेर आउने हुँदाखेरि कहिले बिजोग छ मान्छेहरूलाई। अहिले दसैँमा पनि के हो त्यो उडेर छ। अब दसैँको
उडेर जानेहरूलाई पनि अहिले अस्तिको टिकट अब टिकाको भोलिपल्ट मात्रै टिकट उयो भयो अरे, टिकट पायो अरे र कतिजनाले चाहिँ गाडीमै आज आउँदो रहेछ। गाडीमा आउँदा पनि यस्तो छ हो।
जाडो लागेको छ, यस्तो लामो
यो
बिना भयो टेन्सन गरेर।
के भन्नु भन्नु, केपी शर्मा ओली प्रधानमन्त्री भयो हुँदाखेरि जहिले यस्तै हुन्छ, कहिल्यै राम्रो हुँदैन, कहिले जहिले केही न केही चाहिँ भएकै हुन्छ। अस्ति प्रचण्ड सरकार भइदिएसम्म केही पनि भएको थिएन, यस्तो प्राकृतिक प्रकोप पनि आएको थिएन, त्यस्तो ठुल्ठुलो केही पनि भएको थिएन।
ट्राफिक आइसक्यो।
अहिले त्यो उयो भइकन हेर्नु यति धेरै।
ओके गाइज, अब चाहिँ हामी लगभग अब 2 घन्टामा चाहिँ हामी काठमाडौँ निस्किन्छौँ अरे। जामैमा परेर जाँदैछौँ, बिस्तारै बिस्तारै सरेर जाँदैछौँ होइन। अब रात पनि पऱ्यो। अब आजको भिडियो चाहिँ लगभग म यहीँबाट अन्त्य गर्छु। सबैजनाले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र को कोले हेर्नु हुँदैछ मेरो युट्युब च्यानल सबिन भ्लगलाई सब्सक्राइब गरेर माया गरिदिनु होला गाइज। सबैजनालाई thank you so much. स्वस्थ रहनु होला, व्यस्त रहनु होला। Okay guys, bye bye.